एकदमै राम्रो काम भएर गयो। त्यसरी नै हामीले आजको दिन मात्रै नअपनाएर त्यसरी अब दिनै 365 दिनै हामीले यसरी नै काम गर्नुपर्छ भनेर म सबैलाई बिन्ती गर्दछु। अन्त आज फर्स्ट एकदमै राम्रो आज हामीमाथि एउटा उयो भएर गयो। त्यसमा चाहिँ हाम्रो चारजना यहाँ हाम्रा माउन्टेन हेरिटेजको दुईजना नानीहरू, त्यसरी नै चारजनामा मध्ये एउटा त मेरै छोरी पनि थियो। आफ्नो छोरीको सम्वर्धना पत्र आफूले हासिल गर्नु पाउँदा धेरै नै गर्व पनि भइरहेको छु। अरू मेन कुरा चाहिँ के भनेको छ भने म यहाँ हाम्रो एसएचजीको, सरी, यहाँ हाम्रो एनजिओको म्याडमहरूले यहाँ हाम्रो अगाडि टेबलको अगाडि यो बुके राख्नुभएको छ, यो मलाई एकदमै मन पर्यो। जुन चाहिँ प्लास्टिक हामीले युज गरेर हामीले फ्याँक्छौँ, हामीले त्यो खायो त्यहाँबाट फ्याँकिदियो, त्यसको कोही महत्त्वै छैन। तर आज चाहिँ यहाँ हाम्रो टेबलमाथि कति राम्रो शोभा बढाइरहेको छ हाम्रो यो। यसरी नै यो देखेर चाहिँ हामीले सिक्नुपर्छ। यो अब जस्तो रियुज हुने चाहिँ हामीले गर्नुपर्छ, फ्याँक्ने ओर्ने चाहिँ गर्नु हुँदैन। त्यसरी नै अब लामो चाहिँ अब हाम्रो अगाडिको सरहरूले भनिहाल्नु भयो प्लास्टिकको के गर्नुपर्छ कसो गर्नुपर्छ। म चाहिँ मेरै गाउँलाई लिएर चाहिँ एउटा सानो भन्नु चाहिरहेको छु। त्यो चाहिँ के हो भने हाम्रो हाट बजार जो पहिला पनि लाग्थ्यो तर बिचमा चाहिँ अब के कारणले बन्द भएको थियो, फेरि नै सुरु भइरहेको छ, यो चलि नै रहेको छ, राम्रै भइरहेको छ। तर त्यसमा चाहिँ हामी आउँदाखेरि चाहिँ हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीले जुन चाहिँ दोकान लागेको हुन्छ त्यहाँ चाहिँ प्लास्टिक युज नगरौँ, हामी हाम्रै घर गाउँ समाजदेखि नै त्यो चाहिँ सुरु गरौँ। हामीले जो सौदा गर्नु आउँछ त्यसले पनि हाम्रो लुगाको जुन चाहिँ ब्यागहरू लिएर आइदिउँ। त्यसरी नै अब आउँदा आउँदा बानी हुन्छ। हामीले नै हाम्रै घरबाट नै हामीले आफै हाम्रो गाउँ समाजबाट नै सिक्दै जाउँ। त्यो कुरा चाहिँ एकदमै राम्रो भएर जान्छ। त्यो प्लास्टिक घरमा लगेपछि चाहिँ अब के कहाँ हाल्नुपर्ने त्यो चाहिँ अब सरले भन्नुभयो त्यो 100-150 साल पनि फ्याँकिदियो भने पनि त्यो डिकम्पोज हुँदैन। त्यसरी नै हामीले त्यसलाई जलायो भने पनि हाम्रो एकदमै नराम्रो भएर जान्छ, हाम्रो शरीरलाई पनि नराम्रो भएर जान्छ। त्यसरी नै अब त्यो फ्याँकिदियो भने माटोहरू बिग्रिन्छ, त्यसले केही राम्रो हुँदैन, हाम्रो माटोहरू पनि बिग्रिन्छ, फसलहरू राम्रो हुँदैन। त्यसरी नै अब हामीले एकदमै राम्रो यो प्लास्टिक चाहिँ अब कम्ती युज गर्नु भने पनि हरेक चिजै त्यहीँ आउँछ आजकल, पानीदेखि लिएर तेलदेखि लिएर त्यहीँ नै आउँछ। अब त्यो हामीलाई बानी पनि भइसक्यो, तर अब आफूले हामी आफै आफै कन्ट्रोल गरेर जानुपर्छ। आउने भविष्यको लागि पनि हामीले उनीहरूलाई बचाइदिनुपर्छ भन्ने मेरो सानो।
पर्यावरण दिवस हामीले है घुम भन्ज्याङ सुके रेन्ज अन्तर्गत है मनाइरहेका छौँ र यसका आजको चिफ गेस्ट हाम्रा समितिका कर्माध्यक्ष अन्जु लामा तामाङ अनि हाम्रा समाजका सभापति सचिव अनि हाम्रा 13वटा जिएमसीका प्रेसिडेन्ट अनि भाइस प्रेसिडेन्ट लगायत हाम्रा उपप्रधान सुषमा दिदी र हाम्रा घुम खासमल भिबिटी टिम अनि हाम्रा एनजिओबाट आउनुभएका प्रेसिडेन्ट अनि उहाँका साथीहरू अनि हाम्रा स्कुलका टिचर अनि स्टुडेन्ट नानीहरूलाई सबैलाई मेरो एक नमस्कार भन्दै र जुन चाहिँ यो म आजको जुन चाहिँ अब यो पर्यावरण दिवसलाई त अब तपाईँहरूले बुझेर आउनुभयो होइन। र यसमा चाहिँ अलिकति के भन्नु चाहन्छु भनेदेखि हाम्रा रेन्ज अफिसर उहाँको पनि एउटा भिजन छ कि प्लास्टिकलाई चाहिँ हामी निकाल्ने होइन। र यसमा चाहिँ तपाईँहरूलाई लाग्दै होला, यहाँ हाम्रो सरले पनि भन्नुभयो प्लास्टिकको कम्पनी नै बन्द गर्नु नि भन्ने तपाईँहरूको सोचमा पनि आइरहेको होला होइन। तर प्लास्टिकको कम्पनी चाहिँ हामीले बन्द गर्नु सक्दैनौँ। कारण किनभनेदेखि कतिवटा अब यो इन्डस्ट्रीहरू छ होइन प्लास्टिकको, त्यसमा कतिजना कर्मचारीहरू छ र सरकारलाई ट्याक्स जान्छ त्यो कम्पनीबाट, त्यसले गर्दा चाहिँ बन्द गर्नु सक्दैनौँ। र हामी प्लास्टिकसँगै जिउनुपर्छ, प्लास्टिकसँगै जिउने हामीले उयो भइसकेको छौँ। किन भन्दाखेरि तपाईँहरूले सानसानो चिज हेर्नुहोस् होइन, अब तपाईँहरू अहिले बसिरहनु भएको छ, केमा बस्नु भएको छ? प्लास्टिकमा, प्लास्टिकको चेयरमा। अब जस्तै यसलाई हामीले बन्द गर्नु सक्दैन नि त। अब तपाईँहरूले युज गर्नुहुन्छ, तपाईँहरू स्टुडेन्ट टिचरले जसले पनि युज गर्नुहुन्छ पेन के हो? प्लास्टिकमै आउँछ होइन, त्यो बन्द गर्नु सक्दैनौँ। अनि हामीले पनि अब यो अपरझटमा यो आज एउटा प्रोग्राम फ्याँक्नु हुँदै चाहिँ हामी तपाईँहरूलाई पनि क्षमा प्रार्थी छौँ। किनभनेदेखि हामीले नै कतिवटा प्लास्टिकहरू युज गरिरहेको छौँ, जस्तै प्लास्टिकको बोतलमा पानी दिइरहेको छौँ होइन, हामीले नै बन्द गर्नु भन्दैछौँ, तर हामीले नै युज अब अर्को साल हामी यसरी उयो गरेर चाहिँ यसलाई हामी बन्द गर्नु सक्छौँ। यो अब अर्को साल तपाईँहरू यसरी नै फेरि जमघट हुन्छौँ होइन पर्यावरण दिवसको दिन।
र त्यति बेला हामीले अब यसलाई चाहिँ कम गरेर तपाईँहरूले त्यति बेला हामीसँग चाहिँ प्लास्टिक देख्नु हुँदैन होइन। अब जस्तै स्टुडेन्ट नानीहरू होइन, अब जुन चाहिँ प्लास्टिक पनि अब दुईवटा उयसमा आउँछ, सिङ्गल युज र उयो भनेर। जुन चाहिँ अब तपाईँको जुन चाहिँ यो नानीहरूले चाहिँ विशेष गरी म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले नानीहरूले चाहिँ अब घरबाट चाहिँ के दिन्छ, पैसा दिन्छ केही खा भनेर नानीहरूलाई होइन। त्यति बेला नानीहरूले के खान्छ, यही हो कुरकुरे, लेस होइन। अब त्यो नानीहरूले खाएपछि अब सबैले त खान्छ भनेको छुइनँ, र पनि अब नानीहरूले बुझ्नुपर्छ, यो घरमा पनि तपाईँहरूले सिकाउनुपर्छ आफ्नो ठुला बडाहरूलाई पनि यहाँबाट गएर के सिकेर आयो, के भयो यसमा चाहिँ भन्दाखेरि चाहिँ नानीहरूले पनि अब आमा बाउ या ठुला बडालाई सिकाउनु सक्नुहुन्छ। त्यो कुरकुरे खाए नखानु होइन, अब त्यसलाई नै हामीले नखाएरै बन्द गर्नु पऱ्यो नि त हो। त्यो कुरकुरेको प्याकेट त्यो फेरि रिसाइकल हुँदैन। जस्तै अब यो पानीको बोतल होइन, अरू अरू चाहिँ रिसाइकल पनि हुन्छ। जुन चाहिँ कुरकुरेको प्याकेट, लेसको प्याकेट, योहरू चाहिँ रिसाइकल हुँदैन। अब यो तपाईँहरूले लगेर त्यो एउटा नाली झोडातिर फ्याँक्छ, हाम्रो भिबिडी बहिनीहरूलाई त्यहीँनिर अब बर्खाको बेलामा साह्रो होइन, त्यही बगेर जान्छ, नाला झोडामा जान्छ, त्यो के गर्छ, ब्लक गर्छ। त्यो ब्लक गरेपछि के हुन्छ, सठिक ठाउँमा पानी बग्दैन। अब भनिन्छ नि अब के परे रोडको ड्रेन र मान्छेको ब्रेन चाहिँ राम्रो छ भनेदेखि सबै कुरा राम्रो हुन्छ भनेर होइन। अब रोडको ड्रेन छ भनेदेखि त्यो रोड भत्किने कुरा आएन। अब हाम्रो मान्छेको पनि एउटा ब्रेन छ, ब्रेन चाहिँ राम्रो हुनु पऱ्यो नि त होइन। यो ब्रेन राम्रो भनेदेखि सबै कुरा राम्रो भएर जाइहाल्छ। त्यसले गर्दाखेरि त्यो अब हाम्रो भिबिडी, मैले भिबिडीको त्यो बेला भन्दै थिएँ होइन, त्यो ब्लक गरिदिन्छ, त्यो ब्लक गरेपछि त्यो सठिक ठाउँमा पानी बग्दैन, त्यहाँबाट के हुन्छ, हाम्रो हिल्समा पहिरो जान्छ हो, त्यस्तो हुन्छ। र हामीले त्यो पनि अब हामी तपाईँ हामी एउटा मिलेर होइन यो प्लास्टिकलाई चाहिँ कस्तो प्रकारले चाहिँ कन्ट्रोल गर्नुपर्ने, कसरी चाहिँ हामीले प्लास्टिकलाई कम गर्नुपर्ने, तपाईँ हामी मिलेर एउटा टिम भएर गऱ्यो भनेदेखि किन सक्दैनौँ, सबै कुरो सक्छौँ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ यही भन्न चाहन्छु, हामीले अब यो प्लास्टिकलाई अब हाम्रो कर्माध्यक्षले भन्दै थियो कि प्लास्टिकलाई जलाएर पनि यसले के गर्छ, प्रकृतिलाई चाहिँ अब राम्रो उयो जाँदैन होइन, अब त्यसलाई असर पर्छ। अब किनभनेदेखि हामीले आदान प्रदान गर्नु पऱ्यो, प्रकृतिलाई पनि हामीले माया गर्नु पऱ्यो र पो प्रकृतिले हामीलाई माया गर्छ। अहिले हेर्नु हुँदैछ तपाईँहरूले, अब पानी आउँछ के पो अरे ढङ्गबाट खनाएको जस्तो, पहिला त भन्छ नि ढङ्गबाट खनाएको जस्तो, र कतिवटा ठाउँमा अहिले हेर्नुहोस्, नर्थ सिक्किममा हेर्नुहोस् अहिले पहिरो कस्तो गयो, त्यहाँनिर बादल फाट्यो, कारण किन, त्यो तपाईँ हामीले गर्दा नै हो नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई पनि माया गरौँ होइन, प्रकृतिलाई माया गरौँ र हामीलाई पनि प्रकृतिले माया गर्छ भन्ने सन्देश दिन चाहन्छु। र हाम्रो के परे एडिएफओ साहबले भन्नुहुँदै थियो कि अब के अरे एउटा डस्टबिन हामीले जुन चाहिँ अब म एउटा पञ्चायती उयसमा हो र यो जुन चाहिँ अहिले गभर्मेन्टले चाहिँ दिइरहेको छ कि 15 फाइनेन्स होइन, 15 फाइनेन्सको चाहिँ अब त्यहाँबाट चाहिँ एउटा फन्ड चलाउन सक्छ हामीले, तर अब हामीले के गर्नु सक्दैनौँ, डस्टबिन बनाउनै सकेको छैन।
घुम भन्ज्याङ हाम्रो यो गाउँबाट जतिजना पनि आज आउनु भएको छ सबैलाई फेरि म फरेस्ट डिपार्टमेन्टको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै म धन्यवाद दिन चाहन्छु हाम्रो उपप्रधानज्यूलाई। उहाँले विशेष गरी मेरो अफिसमा आउनु भएर एउटा कार्यक्रम हामी राम्रो गरौँ सर भनेर भन्नुभयो है। म पनि अन्यलमा थिएँ, नयाँ जग्गा धेरै भएको छैन यहाँको, के गर्नु कसरी गर्नु भन्दाखेरि उहाँले धेरै धेरै सपोर्ट दिनुभयो र म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो कर्माध्यक्ष म्याडम हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो 13वटा जेएफएमसी आलुबारी, पुबोङ फाटक, घुम खासमल, घुम भन्ज्याङ, बरबोटे, सबै 13वटा जेएफएमसी हाम्रो एकै मेसेजमा आज उपस्थित भइदिनु भएको छ। यो चाहिँ हुनु त म मेरो पोस्टिङ यो 3टा डिभिजनमा, यो सेकेन्ड मेरो सर्कल 3टा डिभिजन र यो चाहिँ त सायद मेरो चौथा रेन्ज होला। र अघि एडिएफओ सरले जुन चाहिँ भन्नुभएको छ, यो सायद यो रेन्जमा चाहिँ हामीले देख्नु पाइरहेको छौँ। 13वटा जेएफएमसी गाउँका समाज, गाउँका पार्टीका नेतृत्वहरू सबैजना स्कुलदेखि संस्थाहरू एक जग्गा एकै खबरमा एकै फोनमा एकजुट एकमुष्ट भइदिनु चाहिँ यो गाउँको सबभन्दा ठुलो गुण जस्तो चाहिँ मलाई आज गएर लाग्यो। र म माउन्ट हेरिटेज एकाडेमीका प्रिन्सिपल म्याडम, हाम्रा स्टुडेन्ट्सहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि सर्ट नोटिसमा आइदिनु भयो। र साथै आज हर व्यस्तता छोडेर हामी माझ म जसरी भए पनि आइपुग्छु भनेर वचन दिनुभएको थियो, आज आउनुभयो हाम्रो एडिएफओ सर श्री शुभजित देवनाथज्यूलाई सबैको तर्फबाट म धेरै धेरै धन्यवाद। र आज हाम्रो यो कार्यक्रमलाई सफल बनाउनुमा एउटा अहम भूमिका हाम्रो हिमालयन सर्वसेवा फाउन्डेसनको पनि छ। र म सबैजना मेम्बर्सहरूलाई, स्पेसली मेरो दिदी हुनुहुन्छ, उहाँलाई मैले अस्ति एकैपल्टमा भेटेको थिएँ, तर मेरो एकदमै हाम्रो जुठो लाग्ने दिदी हुनुहुन्छ। आज हामी चाहिँ दिदीभाइ धेरै वर्ष बाद क्लास 12 छोडेर आज हामी भेट भयौँ र यो पनि एउटा खुसीको कुरा हो। र दिदीलाई पनि आज यो प्रोग्राम होस्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र वर्ल्ड इन्भाइरोमेन्ट डे चाहिँ हामी आज किन यस्तो लार्ज स्केलमा मनाउन गइरहेका छौँ? एभ्री इयर हामी वर्ल्ड इन्भाइरोमेन्ट डे मनाउँछौँ र मिसले अघि भन्नुभएको जस्तो एउटा सेलिब्रेसन, बर्थडे सेलिब्रेसन जस्तो गर्छौँ र यो गर्नु अनिवार्य पनि छ। यो एउटा it is very necessary. किन भन्दा हाम्रो बिचमा एउटा अवेरनेस भन्ने कुरा चाहिँ हामी वर्षभरि हामीलाई ध्यानै हुँदैन। हामी चिप्स खाएर फ्याँकिरहेको हुन्छौँ, बोतलको पानी खाएर फ्याँकिरहेको हुन्छौँ, हामी घरमा प्लास्टिक 1 किलो प्याज, 1 किलो रमभेडा, 1 किलो आलु किन्दाखेरि 10वटा प्लास्टिक लिएर हामी घर बसिरहेको हुन्छौँ। र हाम्रो कर्मदक्ष म्याडमले पनि भन्नुभयो र 10वटा प्लास्टिकको जग्गामा हामीले सौदा गर्दा हामीले एउटा घरको झोला बोकेर हिँड्यो भने 10वटा प्लास्टिकै हाम्रो चलेन भने प्लास्टिक पल्युसन चाहिँ कति चाहिँ रिड्युस भएर जाला। एउटा मान्छेले अलिकति कन्सियस भएर गरिदिँदा सबै गाउँले नै त्यो अलिकति फलो गरिदिनु भने एउटा गाउँमा कतिको चाहिँ प्लास्टिक वेस्ट चाहिँ रिड्युस भएर जाला। त्यसमा लाग्नु धेरै हामी अनिवार्य छ। अब it is very very necessary. किन भन्दाखेरि अब यहाँनिर अलिकति लाइभलीहुडको कुरा पनि आउँदैछ। हेर्नुहोस् है, हाम्रो दार्जिलिङमा अहिले इको टुरिज्म, हामी एकदमै इको टुरिज्मपट्टि लागिरहेको छौँ। मैले घुममा अघिको मेरो सम्भाषणमा पनि मैले भनेको थिएँ, इको टुरिज्ममा लागिरहेको छौँ। हामी होमस्टे गर्नुको लागि एकदम हामी आत्तिरहेको छौँ र गर्नु नेसेसरी पनि छ। दिनदिनै एम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू घट्दै जाँदैछ र सोर्स अफ लाइभलीहुड के भएर जान्छ भन्दा चाहिँ होमस्टे इको टुरिज्म चाहिँ सोर्स अफ लाइभलीहुड भएर जान्छ। र जति टुरिस्टहरू आउँछ एउटा घरको आर्थिक अवस्था त्यति नै इम्प्रुभ भएर जान्छ। यो एउटा नोन फ्याक्ट हो। तर हामी जति होमस्टे इको टुरिज्मपट्टि हामी अघि बढ्दै गएको छौँ, इको टुरिज्मको बिचमा हामी अलिकति गुगल सर्च गऱ्यौँ भने हामी देख्छौँ इको फ्रेन्डली टुरिज्म भन्ने शब्द छ र यो इको टुरिज्मबाट चाहिँ फ्रेन्डली शब्द चाहिँ काहीँ न काहीँ गएर चाहिँ हराउँदै जाँदैछ र यसले चाहिँ हाम्रो पहाडलाई चाहिँ धेरै ठुलो क्षति गर्न गइरहेको छ। र हाम्रो जेएफएमसिजहरूबाट एकदमै राम्रो प्रस्ताव आइरहेको छ। म एडिएफओ सर, हाम्रो डिएफओ सर, सिसिएफओ सरहरूसित पनि यो विषय लिएर चर्चा गरिरहेको छु, पेपर वर्क गरिरहेको छु। र वान डे टुर प्याकेज घुमदेखि लेप्चा जगतसम्म, पाइन भ्यू पोइन्टसम्म वान डे टुर प्याकेज, त्यसमा कतिवटा हाम्रो इको टुरिज्म स्पटहरू छ र हामीले अझ कतिवटा एक्सप्लोर गर्दैछौँ। पुबुङ फाटक इको टुरिज्म स्पट हामी एक्सप्लोर गर्न गइरहेका छौँ। तल गाल्डाङ गुल्डुङ एउटा eco tourism adventure cave point, हिजो अस्ति नै मैले फेसबुकमा हालेको थिएँ, मलाई यति डरलाग्दो क्वेरिज आयो, यो लोकेसन चाहिँ कहाँ हो भनेर मलाई धेरै जग्गाबाट क्वेरिजहरू आउँदैछ। हेर्नुहोस्, हामी यति साह्रो रिच एउटा इको टुरिज्म स्पट है, नेचुरल स्पट, हामी यति दामी जग्गामा बसिरहेका छौँ। तर हामीले हमेसा यो स्मरण गर्नुपर्छ, याद गर्नुपर्छ, यो ठाउँमा चाहिँ बस्ने पनि हामी नै हो, जीवन बिताउने पनि हामी नै हो र मर्ने पनि हामी नै हो। बाहिरबाट जतिजनाले आउनुहुन्छ 10 दिन राम्रोसित इन्जोय गरेर जानुहुन्छ र जति पनि प्लास्टिक वेस्ट हुन्छ त्यसले डरलाग्दो डिस्ट्रक्सन चाहिँ हाम्रै ठाउँलाई हुन्छ र त्यसको डरलाग्दो परिणाम भोग्नु चाहिँ हामीले नै पर्नेछ। र यसलाई कसरी हामी मिटिगेट गर्ने? अर्कालाई दोषारोपण गरेर हामी कति दिन अर्कालाई दोषारोपण गर्दै हामी अघि बढ्ने? र हिजो अस्ति हामीले मेरो स्टाफहरू हामी मिलेर र हाम्रो आशा वर्कर्सहरू मिलेर प्लास्टिकमा हामीले पुरै कलेक्सन गऱ्यौँ, सफाइ अभियानहरू गऱ्यौँ है। र गर्दा पनि हामीले धेरै एक महिना जस्तो 15 दिन जस्तो बाद हेर्दा फेरि हामीले प्लास्टिक बोटल्सहरू देखिरहेको छौँ। यो चाहिँ मलाई लाग्छ काहीँ न काहीँ ल्याक अफ अवेरनेस हो। जति पनि हाम्रो गाइड दाजुभाइहरू हुनुहुन्छ, ड्राइभर दाजुभाइहरू हुनुहुन्छ, गाउँमा दोकान चलाउने दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँले काइन्डली जति पनि टुरिस्टहरू आउनुहुन्छ उहाँलाई काइन्डली भनिदिनुहोस्, तपाईँहरू खानुहोस्, घुम्नुहोस्, तर प्लास्टिक चाहिँ काहीँ न काहीँ एउटा तपाईँहरूको के अरे गाडीमा या ब्यागमा लिएर एउटा चाहिँ राम्रो डम्पिङ स्पट छ, गभर्मेन्टले बनाइदिएको डिस्पोजल एरिया छ, त्यहाँ लगेर